नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु। विशेष गरेर नेकपा माओवादी केन्द्र यति बेला मध्य पहाडी अभियानमा छ। यति बेला ऊ कर्णाली प्रदेशमा छिरेको अवस्था छ र मध्य पहाडी अभियान सुरु हुँदाखेरि उद्घाटन सत्रमा प्रचण्ड र देउवा बीच टेलिफोन वार्ता भएको छ र त्यसै दिन उपमहासचिव जनार्दन शर्मा बुढानीलकण्ठ गएर देउवासँग भेट गर्नुभएको छ। खिचडी पाकेको छ भनेर विभिन्न चर्चा परिचर्चा भए, तर वर्तमान राजनैतिक अवस्था र वर्तमान सत्ता समीकरणप्रति असन्तुष्टि जनाएको र आफू विपक्षमा हुँदाखेरि देखेका कुराहरूलाई जनता समक्ष बुझाउँदै हिँडेको नेकपा माओवादी केन्द्रको अभियान र वर्तमान सत्ता समीकरणमा उसको धारणा र भर्खरै मात्र सरकारले लिएर आएको नीति तथा कार्यक्रम र अब हुन लागेको बजेट विनियोजनको विषय र सँगसँगै नेपालको वर्तमान राजनीति र वर्तमान संविधानको रक्षा र यसमा उठेका प्रश्नहरूको विषयमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य, नेपाल सरकारका पूर्व मन्त्री महेश्वरजंग गहतराज अथक। स्वागत छ अथक चाहिँ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
कहिले आउनुभयो तराईतिरबाट?
म यो हप्ता 10 दिन भएको छ यता आएको काठमाडौँको।
तपाईँ अभियानमा लाग्नु भएन?
म अभियानमा लुम्बिनी प्रदेशमा जुन तराई मधेस जागरण अन्तर्गतको लुम्बिनी प्रदेशका तराईका 5 जिल्लाको अभियानमा सरिक भएँ। त्यसपछि फेरि अब हामी भौगोलिक रूपले लुम्बिनी प्रदेशसँगै टच भएको हुनाले अब अन्यत्र प्रदेशमा पदाधिकारी मात्रै जाने भन्ने छ। पदाधिकारीमा पनि पछिल्लो अवस्थामा कामको कारणले महासचिवभन्दा माथि जाने भएपछि सम्बन्धित प्रदेशका मा रहेका कार्यरत केन्द्रीय सदस्यहरू हुनुहुन्छ, अरू पदाधिकारीको टिम छ।
भनेको अब तपाईँहरू काठमाडौँ आउनुभयो, अभियान चलिराखेको छ, तपाईँहरू काठमाडौँ किन?
अभियान चलेको छ।
अभियानमा केन्द्रित नभएर काठमाडौँ किन?
अभियान अहिले पहिलो कुरा त यसलाई कसरी बुझौँ भने लिडरहरू काठमाडौँ हुने बेला नै यति बेला हो, किनकि देशको सरकारको नीति तथा कार्यक्रम आइराखेको छ, त्यसले पार्ने दूरगामी असरहरूको सन्दर्भमा हामी कतै न कतै बोल्नुपर्छ। अर्को कुरा बजेट आउँदैछ, बजेटको सन्दर्भ पनि आधारभूत जनतालाई यो बजेटले सम्बोधन गर्छै गर्दैन त्यसको बारेमा हाम्रो चियो चर्चा र केरकार हामीले गरिराखेकै हुनुपर्छ। त्यसैले लिडरहरू सामान्य अवस्थामा भन्दा यो वैशाखको दोस्रो हप्तादेखि जेठको 15-16 गतेसम्म काठमाडौँ हुनु राम्रो हुन्छ।
15सम्म भनेको तपाईँ पनि त्यही राजनीतिक कारणले, पार्टीकै कारणले अभियानभन्दा केन्द्रमा अहिले तपाईँ आउनु भएको छ।
आफ्नो क्षेत्रका जनताका इस्युहरू पनि छन्, आफूले विगतमा गरेका कामहरूको सन्दर्भमा पनि ती कामहरू कसरी अगाडि बढ्छन्, त्यसले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने क्वेसन पनि हुन्छ। र अरू त राजनीतिक एउटा जिम्मेदारीमा बसेको हैसियतले विभिन्न राजनीतिक भेटघाट छलफलहरू पार्टीको आन्तरिक पङ्क्तिभित्र र बाहिर पनि हुन्छ, यो स्वाभाविक हो यसलाई।
आन्तरिक पङ्क्तिभित्र र बाहिर पनि हुन्छ। बाहिर भनेको कहाँ हुन्छ?
अब अरू पार्टीका साथीहरूसँग, किनकि हामी त नेपालको राजनीति भनेको 62-63 सालको आन्दोलन पछाडि, खास गरी विशेष त 12 बुझे समझदारी पछाडि नै नेपालको राजनीतिको मेन थिम के हो भन्दाखेरि सहमति, सहकार्य र समझदारी मार्फत मुलुकलाई निकास दिने भन्ने हो। त्यो निकासको सन्दर्भमा कतै न कतैबाट विभिन्न फुकाहरू हामीले गर्नुपर्छ, त्यो छलफल पनि हुन्छ राजनीतिक तहमा।
ओके, सहमति, सहकार्य, एकता, निकासको जुन कुरा गर्नुभयो नि तपाईँ, भनेको यो सहमति, सहकार्य, एकता अनि निकास अहिले वर्तमान समयमा एकदमै महत्त्वपूर्ण के कुरा के देखेको छ माओवादीले? निकास देखेको छ, सहकार्य देखेको छ, सहमति देखेको छ वा के छ?
अहिले हामी दुईटा अर्थमा हेर्छौँ। हाम्रो पार्टी जीवनको हिसाबले हेर्दाखेरि वामपन्थीहरूसँगको एकतालाई हामीले उच्च प्राथमिकता दिएर अगाडि जानुपर्ने छ, जनताको अपेक्षा त्यो छ। त्यसमा पनि जनताले अझ यो माओवादी ढाड छिटोभन्दा छिटो यो बेकार खिचडी नपकाऊ, एक ठाउँमा हो भन्ने छ, त्यो सन्दर्भको छलफल हुन्छ। राजनीतिक रूपले हेर्दाखेरि खास गरी केपी सरकारले देशलाई अराजकता व्यथितितिर लिइराखेको छ र नेपालमा जनताले भोग्ने र प्रयोग गर्ने शासन अर्कै हुन्छ र सत्तामा बसेका पार्टीहरूले अलगै खालको विशेष सुविधाहरू प्राप्त गर्छन् भन्ने खालको मान्यताहरू स्थापित हुँदैछ। यो कुरालाई पनि हामीले चिर्नु छ र यस अर्थमा चिर्दाखेरि अब हामी अहिले प्रमुख प्रतिपक्षीको पार्टीको हिसाबले जनतालाई सचेत बनाइरहेका छौँ र सरकारमा बसिरहेकालाई पनि र सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभाका सांसदहरूलाई पनि हामीले सचेत बनाइरहेका छौँ र सत्तासीन पार्टीहरूलाई पनि सचेत बनाइरहेका छौँ र खबरदारी पनि गरिरहेका छौँ।
सचेत गराउनु भएको छ कि छलफल गरिराख्नु भएको छ?
र त्यसपछि मात्र अर्को कुरा भनेको कहाँ पनि छ भन्नुहुन्छ भने काङ्ग्रेस जस्तो एउटा जिम्मेदार पार्टी कतै न कतै मुलुक अराजकता व्यथितितिर गइराखेको छ। एउटा निहित र सीमित स्वार्थको लागि काङ्ग्रेस मुखदर्शक भएर बस्नु हुँदैन, किन पछिल्लो अवस्थामा एउटा निश्चित स्वार्थमा उहाँहरूले गठबन्धन गर्नुभयो, उहाँहरूले यहाँसम्म ल्याउनु भयो। यहाँसम्म ल्याउँदाखेरि कोही पनि भलै उहाँहरूकै पार्टी पङ्क्ति पनि यो सरकारबाट सन्तुष्ट छैन, आम जनता सरकारबाट सन्तुष्ट छैन। यो हिसाबले हेर्दाखेरि काङ्ग्रेस किन मुखदर्शक भएर बसिराखेको छ? छलफल त्यता पनि छ।
त्यता पनि छ। अब यहाँ ठ्याक्कै तपाईँ पोइन्टमा आउनुभयो, त्यता पनि छ।
हो।
तपाईँहरूले अभियान चलाउँदै गर्नुभएको थियो मध्य पहाडी, पूर्व प्रधानमन्त्री तपाईँका अध्यक्षले नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गर्नुभयो। अब त्यो संयोग हो अथवा के हो, धेरै चर्चा भयो सञ्चार माध्यममा। उपमहासचिव देउवालाई भेट्न जानुभयो, तपाईँ त्यताका अभियान छोडेर यता आइराख्नु भएको छ। अलिकता जिम्मेवार सदस्यको नाताले, पार्टीको सदस्यको नाताले मैले यो प्रश्न गर्न खोजेको भनेको केपी ओली नेतृत्वको सरकारप्रति कङ्ग्रेसजनहरू नै खुसी छैनन्, आम जनता खुसी छैनन्, यो राम्रो भएन भन्दै गर्दा र विगतमा तपाईँको अध्यक्षले प्रतिक्रिया दिँदै गर्दा अब सरकार ढल्छ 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 धेरै सरकारका बारेमा बोलिरहँदा अहिले मुख टप्पै बन्द छ तपाईँको अध्यक्षको, होइन? यता हाम्रा प्रधानमन्त्री अब म 17 महिनापछि म सुम्पिन्छु सुम्पिन्छु भनेर हिँडिराख्नु भएको छ, शेरबहादुर देउवाले यो सरकार ढल्दैन ढल्दैन भनेर हिँडिराख्नु भएको छ, तपाईँको अध्यक्ष चुप लाएर बस्नु भएको छ। भनेको तपाईँहरू यो सक्रियता, यो राजनीतिक सक्रियता केन्द्रमा बसेर कङ्ग्रेसलाई आफूतिर पार्ने र यो सरकार ढाल्नेमा छ या देशलाई केही गरेर निकास दिनेमा छ?
अब यसलाई हामीले कसरी हेरौँ भने हामी देशको निकासको पक्षमा छौँ। व्यवस्थाका विरुद्धमा, हाम्रो प्रणालीका विरुद्धमा कतै न कतै आवाज उठिरहेको छ। यो आवाज उठ्नुको पछाडि व्यवस्था र प्रणालीमा भएका खराबी भन्दा पनि शासन सत्ता सञ्चालन गर्नेहरूमा रहेका त्रुटिहरूको कारणले, कमजोरीको कारणले आज जनताले प्रश्न उठाइराखेका छ। यसैले यस कोणबाट हेर्दाखेरि हामी 10 वर्ष संविधान निर्माण गरेको 10 वर्षमा प्रवेश गरिरहेका छौँ। 72मा 10, 82मा 10 वर्षमा हामी प्रवेश गरेका छौँ। संविधान संशोधनको कुरा पनि छ। हामीले यसलाई पनि कसरी अझ बढी संविधानलाई हाम्रा 10 वर्षका अनुभवको आधारमा व्यवस्थित र सुदृढ गर्न सकिन्छ भन्ने छलफल पनि छ। भने सरकारको तर्फबाट कतै पनि जनताले सरकार भएको अनुभूति देशले गरिरहेको छैन र न्याय पनि दुई खालको रूपले परिभाषित भइराखेको छ। राज्यका सम्पूर्ण संयन्त्रहरू पार्टीकरण भइराखेको छ। राज्यका जुन थायी संयन्त्रहरू छन् ती पार्टीकरण हुने आधार तयार भइराखेको छ। यो हिसाबले हेर्दाखेरि हामी मुलुकलाई निकास दिनुपर्छ, सकारात्मक निकास दिनुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो, मजबुत र क्वेसन रहित हामीले बनाउन हामीले जसले आन्दोलन गरे यो व्यवस्था ल्याएका छौँ, हामी त्यसमा लाग्नुपर्छ भन्ने कुरा यहाँ छ। त्यसैले यस अर्थबाट हेरिराख्दाखेरि हामीले अहिले हामी सरकारको खेलमा हामी आफै छैनौँ, किनकि सरकारको दाउपेचमा साथी हामी लाग्ने हो भने धेरै असजिलो कुरा पनि छैन। सरकार नेपालमा सरकार ढालिहाल्ने र ढलाइहाल्ने र बनाइहाल्ने कुरा धेरै असजिलो हो जस्तो देखिएन। त्यसैले अहिले हामी सरकार हाम्रो प्राथमिकताभित्र छैन, तर हाम्रो प्राथमिकताभित्र आज यो सरकारले गरिरहेका व्यथिति, अराजकता र जुन खालको पक्षी पक्षपातपूर्ण व्यवहार भइराखेको छ। यसबाट कांग्रेस किन चुप लागि बसिराखेको छ? कांग्रेस किन मुखदर्शक भएर बसिराखेको छ? कांग्रेस अब हाम्रो पालो त आइहाल्छ नि भनेर पर्खिने कि त यो आज उहाँहरूले आफ्नो सरकारभित्रको अवस्थालाई गम्भीरतापूर्वक जिम्मेदारी बोधका साथ सुधार गर्न सक्नु पर्यो। सुधार गर्न सक्ने होइन भने कांग्रेसले व्यवस्था र प्रणालीको रक्षाको लागि पनि कांग्रेसले अगाडि सर्नुपर्छ भन्ने हाम्रो छ।
भनेको यसरी बुझौँ, तपाईँहरूले अहिलेको परिवेशमा हेर्दाखेरि कङ्ग्रेसभित्र असन्तुष्टि छ, तर नेतृत्वमा असन्तुष्टि छैन। नेतृत्वमा त्यो लोभ भयो, लोभ हुँदाखेरि नेतृत्व नबोल्दाखेरि तपाईँहरूलाई समस्या पर्या हो यो सरकार ढाल्नलाई, होइन?
यस्तो
किनकि तपाईँहरूले भनिराख्नु भएको थियो नि त, सरकार बन्यो 81 सालको असारको 27 कि 30 गते होइन, बनिसकेपछि अब दसैँमा त दसैँभन्दा पर जाँदैन भनेर तपाईँकै नेतृत्वहरूले अभिव्यक्ति दिँदै हिँड्नुभयो, पुस कट्दैन भन्नुभयो, चैत कट्दैन भन्नुभयो, वैशाख नयाँ आयो, नयाँ साल नयाँ सरकार हुन्छ भनेर हिँड्नुभयो।
हो, त्यस्तै हो।
अहिले तपाईँहरू चुप हुनुहुन्छ। भन्न खोजेको देउबा र ओलीको जुन समीकरण छ र जुन सम्बन्ध छ अहिले गठबन्धनमा, त्यसलाई तपाईँहरू तोड्न चाहिँ सक्नु भएको छैन। तलतिर जेसुकै विरोध भए पनि कांग्रेस एक ढिक्का छ भन्न खोजेको सभापतिको निर्णय पूर्ण रूपमा छ, कङ्ग्रेसको सभापतिको बानी त्यही अनुसारको छ, आफूले गरेको बाचा चाहिँ पुरा गरी छाड्ने। कङ्ग्रेसका तलका नेताहरूले जेसुकै बोले पनि त्यसले कुनै अर्थ राख्दैन, त्यसले गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्या हो।
होइन,
तर छलफल चाहिँ भएको छ हो।
यसलाई अप्ठ्यारो भन्दा पनि हामीले भनिरहेका छौँ, काङ्ग्रेसलाई हामीले भनेका छौँ तपाईँहरू सरकारको लागि नयाँ ढङ्गले पहल कदमी तपाईँहरूले लानुपर्छ, यही स्थिति नराख्नुहोस्। किनकि लोकतन्त्रको पक्षधर पार्टीले लोकतन्त्रमाथि क्वेसन खडा भइसकेको अवस्थामा चुप लागेर तपाईँहरू नबस्नुहोस्। तर तपाईँहरूलाई के सहयोग चाहिन्छ? हामी अहिले सरकार हाम्रो प्राथमिकता होइन, जनता हाम्रो प्राथमिकता हो। किनकि अहिले हाम्रो अध्यक्षको नेतृत्वमा जुन अभियान चलिरहेको छ, पहिलो चरणमा तराई मधेस जनजागरण अभियान र दोस्रो चरणमा मध्य पहाडी लोकमार्ग को जनजागरण अभियान जुन चलिरहेको छ, हाम्रो अध्यक्ष लगायत लिडरसिपको टिम पुरै त्यता रमाइरहेको छ र जनताले पनि कम्तीमा आफ्नो नेता लामो समय पछाडि शीर्ष नेतासँग सँगै बसेर आफ्ना कुराहरू राख्ने र फेस टु फेस छलफल गर्ने वातावरण बनेको छ। यसले एउटा सकारात्मक स्थिति यता छ। त्यसैले काङ्ग्रेसले अब यही अवस्थाभित्र कांग्रेस रह्यो भने काङ्ग्रेसलाई नै कालान्तरमा हरेक कुराको जवाब दिनुपर्ने काङ्ग्रेसको अगाडि प्रश्न खडा हुनेवाला छ। हरेकको जवाब जो काङ्ग्रेसले कसरी दिने भन्ने क्वेसन आउँछ। त्यसैले काङ्ग्रेसले छिटोभन्दा छिटो आफ्नो पहल कदमी ल्याओस् भन्ने हो, किनकि धेरै पर्खिनुपर्छ भन्ने छैन। एमाले भित्रकै स्थिति हेर्नुहुन्छ भने एमालेको अहिलेको सरकारको क्रियाकलापबाट एमाले पङ्क्ति पनि तयार छैन, यो खुसी छैन एमालेको एउटा त कि हामी एकपछि अर्को यही सरकार रहिराख्दाखेरि यहीलाई निरन्तरता, यही कार्यशैलीलाई निरन्तरता दिइराख्ने हो भने त कस्तो देखिन्छ भन्दाखेरि हामीलाई नै अप्ठ्यारो हुने स्थिति हुन्छ भनेर उहाँहरू पनि छ।
खुसी छैन।
त्यो तपाईँले पछिल्लो अवस्थामा देखिसक्नुभयो, विद्या भट्टराई शिक्षा मन्त्रीको, तत्कालीन शिक्षा मन्त्रीको राजीनामाको प्रसङ्ग र त्यसपछि चलेका कुरा, अस्ति भर्खरै मात्रै मदन भण्डारीको स्मृतिमा प्रधानमन्त्रीजीले आफ्नो कुरा जे राख्नुभयो, पार्टीभित्रको असन्तुष्टिको बारेमा उहाँले जुन थप असन्तुष्टि जुन राख्नु भएको छ त्यो भनेको मेन सरकारको कार्यशैलीबाट पैदा भएको कुरा हो। त्यसैले आज यो स्थिति, यो भ्याकमले त के आवश्यकता माग गर्छ भन्दाखेरि राष्ट्रिय सरकारको माग गर्छ, राष्ट्रिय सहमतिको सरकारको माग गर्छ। यो जो भ्याकम कि कांग्रेस यही सरकारबाट सन्तुष्ट नहुने जो मुख्य पार्टी, दोस्रो नेतृत्व गरिरहेको पार्टी पङ्क्ति पनि यो सरकारबाट सन्तुष्ट नहुने, यो हिसाबले त्यो माग गर्छ। तर हामीले के भनिरहेका छौँ भने अहिले त्यो स्थिति पनि तयार भएको छैन र हुँदैन। त्यसैले काङ्ग्रेसले फेरि सकेसम्म छिटोभन्दा छिटो उसले आफू यो प्रक्रियाबाट सकारात्मक ढङ्गले जाने होइन भने यति ठुलो बलिदानबाट प्राप्त भएको लोकतन्त्र गणतन्त्रमाथि जुन प्रश्न खडा भइराखेका छ त्यो त मेनली यो सरकारको कार्यशैली पैदा भएको छ, यो सरकारको क्रियाकलाप र यो सरकारले गरिरहेका घटनाक्रमबाट पैदा भएको कुरा हो। जनता व्यवस्थाको विरुद्ध छैन, किनकि व्यवस्थाका विरुद्धै हुन्थ्यो भने त आज प्रचण्ड गाउँ गाउँ बस्ती बस्ती जाँदाखेरि जे खालको व्यवहार देखिरहेको छ त्यो कुरा मुख्य हो नि,
पर्खनुहोस्, अब यहीँनिर आउँछु। कङ्ग्रेसको बुद्धि पलाओस्, बुद्धि पलाओस्, बुद्धि पलाओस्, सोचोस्, लोकतन्त्रको रक्षाका लागि सोचोस्, समय पर्खन पर्दैन, साथ सहयोग गर्छौँ। तपाईँहरूलाई यो अलिकता के चञ्चल स्वभाव, चञ्चल विचारले अलिकता प्रभावित गर्छ हो?
होइन? प्रभावित
पर्खनुहोस् न, पर्खनुहोस् न।
2079 सालको जेठ 4 मङ्सिरको 4 गते पछि पुस 10 गते तपाईँहरू कङ्ग्रेसलाई लात्ताले हानेर बालकोट जाने, तपाईँहरू नै फेरि फर्किने, त्यही कङ्ग्रेसलाई साथ लिएर फेरि सरकार बनाउने, त्यही कङ्ग्रेसलाई लात्ताले हान्ने, अनि एमालेलाई साथ लिएर फेरि सरकार बनाउने। अहिले कांग्रेस र एमाले मिल्दाखेरि कङ्ग्रेसले सरकार चलाउनु पर्छ, संसदको ठुलो दल, तपाईँहरूलाई अलिकति लाज लाग्दैन?
होइन, यसलाई लाजको कुरा र कुनै अर्को ढङ्गले यसलाई हेर्नु भएन।
भनेको तपाईँहरूले भन्नुभएको छ देशले निकास पाएको छैन, व्यवस्था विरुद्ध आवाजहरू उठिरहेका छन्, भनेको यो अस्थिरता कसरी आयो? याद गर्नुहोस् त एकचोटि इतिहास विगत हेर्नुहोस् त।
यो अस्थिरता अहिले आएको अस्थिरता होइन, नेपालको राजनीतिको टोटल इतिहासको टोटल च्याप्टर नै अस्थिरताको इतिहास छ। त्यसलाई अन्त्य गर्न हामीले खोजेका थियौँ, त्यसलाई अन्त्य गर्न खोजिएको थियो संसदीय प्रणाली मार्फत। त्यो भनेको संसदले मात्रै विघटन गर्न सक्छ, कुनै प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन भन्ने मान्यता हामीले स्थापित गरेका थियौँ। हाम्रो संविधानको मेन थिम हो। यो संविधानमा तपाईँले हेर्नुहुन्छ भने जब संसद विघटनको प्रक्रिया आयो नि, त्यहीँबाट नै नकारात्मक चिजको बीजारोपण र व्यवस्थाप्रति र प्रणालीप्रतिको प्रश्न त्यहीँबाट खडा भएको छ। एउटा तपाईँहरू जस्तो मित्रहरूले, पत्रकार साथीहरू जो नेपालको प्रबुद्ध समाज छ, तपाईँहरूले बुझ्नुपर्छ कि नेपालमा आज जे समस्या आइराखेको छ त्यहीँबाट आएको छ। त्यही चिजबाट आएको हुनाले हामीले यो स्थिति सुरुमै पैदा नहोस् भनेर हामीले बडो चित्त दुखाइ दुखाइ हामीले गठबन्धन गरेर, किनकि सुरुमै सरकार बनाउने आधार सुरुमै तयार होस् भनेर गरेका हौँ। काङ्ग्रेससँगको गठबन्धन भनेको सरकार बनाउने आधार जसले बनाए पनि गठबन्धनले पूर्वै सुरुमै बनोस्, त्यो एउटा सामान्यत भारतमा अभ्यास पनि छ, त्यसै त्यो गऱ्यौँ।
बनाउनु भयो, निर्वाचन पनि लड्नुभयो, जनतालाई आश्वासन पनि दिनुभयो, पुस 10 मा फिलिप मार्नुभयो।
तर
पर्खनुहोस् है।
फेरि यसो तपाईँले यही भनौँ, यही भन्नु फिलिप हामी कसरी मार्यौँ भन्नु, तपाईँले एउटा के देख्नुहोस् भन्नुहुन्छ भने जे समझदारी भएको थियो नि, एउटा त गठबन्धनमै पनि विश्वासको वातावरण काङ्ग्रेसले पैदा गरेन
तात्कालीन समयमा
तत्कालीन समयमा, जो कि एकपछि अर्को माओवादीलाई क्रमशः हराउनुपर्छ, उसलाई एउटा सानो साइजमा ल्याइदिनुपर्छ, उसलाई कमजोर बनाउने, उसलाई उसको नैतिक बल समाप्त गरिदिनुपर्छ भन्ने मनोविज्ञानले काङ्ग्रेसको एउटा टिम बेसरी त्यसरी लाग्यो। म यो विषयमा तत्कालीन प्रधानमन्त्री देउवालाई म आरोप लाउन्न, तर तत्तल त्यो आफै म आफै भुक्तभोगी छु, म त्यो भोगिराखेको छु।
त्यो तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ।
जहाँ कि हामी तपाईँले मैले भनौँ मेरो निर्वाचन क्षेत्रमा हाम्रो गठबन्धनको मत 26,000ले बढी थियो।
मैले त्यही भएर त भनेको छु तपाईँ भुक्तभोगी हुनुहुन्छ। ठिक छ, मैले भन्न खोजेको कांग्रेस, एमाले, माओवादी यी तीन ठुला दलको जुन समीकरण अथवा यसको सहकार्य, यसको एकता, यसको के भन्छ निर्णय गर्ने कुराहरू जति पनि छन्, गठबन्धनदेखि निर्वाचनदेखि यहाँसम्म आउँदाखेरिको मैले भनेको तपाईँहरूले पनि कङ्ग्रेसलाई धोका दिनुभयो।
त्यसैले यो मैले यही कुरा, म एउटा कुरा भनौँ, यसलाई
हेर्नुहोस्, कङ्ग्रेसले पनि तपाईँहरूलाई धोका दियो, एमालेलाई तपाईँहरूले पनि धोका दिनुभयो, एमाले तपाईँहरूलाई पनि धोका दियो। अहिले हामी तँलाई साथ दिन्छौँ भनेर कङ्ग्रेसलाई गुहार्दै गर्दाखेरि यो राजनीतिमा जे पनि सम्भव हुने रहेछ है।
राजनीतिमा सम्भव हुन्छ, सम्भव हुन्छ।
होइन, सम्भव हुने रहेछ, लाज, घिन, डर यताउता केही नहुने रहेछ।
होइन, त्यस्तो लाजबिनको कुरा त्यो ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने हो। त्यो बेला त्यति तत्कालीन परिस्थितिमा विगत धेरै हेर्नु हुँदैन कि तत्कालीन परिस्थितिमा के कुरा मुख्य हो भन्ने कुरालाई ध्यान दिनुपर्छ।
तत्कालीन समयको विगत चाहिँ हेरिँदैन।
त्यो कोणबाट हेर्दाखेरि अहिले देशको सुशासन, समृद्धि, शान्ति व्यवस्थापन लगायतका कुराहरू अहिले देशको मेजर विषयहरू हुन्। त्यो कोणबाट हेर्दाखेरि अहिलेको तत्कालीन परिस्थितिबाट त्यताबाट
भनेको सरकार हाम्रो प्राथमिकतामा होइन, तर कङ्ग्रेसले नेतृत्व गरोस् सरकारको भन्नुको तात्पर्य के हो?
आजको जुन व्यतिथिको यो अराजकताको र आजको जुन अस्थिरताको मुख्य कारक केपीजी हो। केपीजीको हातमा यो सत्ताको बागडोर रहिराख्दाखेरिसम्म जनता व्यवस्थाप्रति, नेताप्रति र प्रणालीप्रति सन्तुष्ट हुने अवस्था छँदै छैन। त्यस अर्थमा हेर्दाखेरि विकल्प खोज्दा राम्रो हुन्छ काङ्ग्रेसले भन्ने हो, हामीले राम्रो हुन्छ भन्ने हो। अब त्यो गर्ने कुरा काङ्ग्रेसले नै हो फेरि,
ए ए ए मजबुत छ अरे, 84सम्म जाँदैन, तोडिँदैन रे,
होइन, त्यो त भन्न सकिँदैन, त्यो त भन्न सकिँदैन।
किन?
किनकि त्यो किन भन्न सकिँदैन भने यो राजनीतिमा चित्त दुखाइ र चित्त बुझाइको कुनै सीमा हुँदैन।
अब त्यसो भए तपाईँले भनिराख्नु भएको छ हुलाकी राजमार्ग केन्द्रित अभियान गर्नुभयो फागुन 12 गतेदेखि वैशाख 17 गतेसम्म, लगत्तै अहिले तपाईँहरू मध्य पहाडी अभियानमा हुनुहुन्छ।
भनेको सरकार र देशले निकास नपाइराखेको अवस्था, देशमा असन्तुष्टि चुलिँदै गएको अवस्थामा तपाईहरूलाई देश प्यारो हुन्छ कि पार्टी प्यारो हुन्छ?
अहिले हामीले चलाएको अभियान भनेको हाम्रो पार्टीको नेतृत्वमा यो एउटा राष्ट्रिय अभियान हो। म तपाईँलाई भनौँ, मैले अस्ति एउटा टेलिभिजनमा पनि भनेको थिएँ, आज तपाईँसँग दोहोऱ्याउँ। यो अभियानले आज शीर्षस्थ नेतृत्वप्रति जुन खालको नकारात्मकता पैदा भएको छ नि, म त भन्छु अहिले प्रचण्डको नेतृत्वमा चलेको, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा चलेको अभियानले ती नेताहरू समेतप्रति पनि सकारात्मक बुझाइ हुने आधार तयार भयो है। किनकि नेता नेता हामीसँगै छौँ भनेर त्यो देखा पर्यो।
तर उहाँ तपाईँ होइन, ठिक छ, ठिक छ।
त्यसैले अहिले नेताहरूप्रति, राजनीतिप्रति, प्रणालीप्रति जुन खालको वितृष्णा पैदा हुन खोजेको छ त्यो समेतलाई चिर्न प्रचण्ड फिल्डमा जानुभयो, जनताको बिचमा जानुभयो। त्यसले त अर्को च्याप्टरबाट अर्को पार्टबाट तपाईँले हेर्नुहुन्छ भन्दा यसले त केपी र देउवा समेतलाई र अरू शीर्ष नेताहरू समेतको लागि पनि सकारात्मक आधार बनेको छ, त्यो बेस बनेको छ।
अनि त्यो बेस बनाउनु भएको छ, जानुभयो, सबै चिज भइरहेको छ, के के भइराखेको छ त्यो आफ्नो ठाउँमा होला, तपाईँहरूले सङ्कलन गरिराख्नु भयो होला यो यो हुन्छ भनेर।
हो।
तर यहाँ चर्चा कहाँनिर छ भने प्रचण्ड देश दौडामा हिँड्नु भएको छ, जनतासँग गइराख्नु भएको छ, तर प्रचण्डका बारेमा प्रचण्डले बोलेका न्युज चाहिँ बनिराखेका छन्, तर प्रचण्डले कोसँग भेट्नु भएको छ, के कुरा गर्नु भएको छ भनेर चाहिँ ती कुराहरू आएका छैनन्। अब यहाँनिर प्रश्न के हो भने माओवादी अहिले जसरी अभियानमा छ र माओवादीको काँधमा राखिएको जुन टीआरसी सङ्क्रमणकालीन न्याय शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने कुरा छ, यो विषय र अहिले माओवादीको यो अभियानको कुनै समजोड अथवा त्यसमा कुनै अर्थ राख्ने कारण छ भनेर बाहिर चर्चा छ कि? भनेको पीडितको कुरा छ, घाइते अपाङ्ग शहीद बेपत्ता परिवारहरूसँग भेटको कुरा छ। अहिले टीआरसी विधेयकबाट दुईटा आयोग बनेको अवस्था छ, भनेको पीडितहरूको अनुसारको छैन, भनेको तपाईहरूले आफ्ना जुन सर्कल छन् तात्कालीन पीडितहरू अथवा पीडकहरू, उनीहरूलाई सम्झाउँदै हामी छौँ है भनेर हिँडेको हो कि यो के गर्न खोजिराख्नु भएको छ?
यस्तो यसलाई यस अर्थमा हेरौँ कि हरेक जिल्लामा जहाँ पुग्नु भएको छ अध्यक्ष कमरेड, शहीद परिवारहरूसँग, बेपत्ता परिवारसँग भेटघाट, छलफल, अन्तर्क्रिया, राज्यको तर्फबाट भएका कामहरू र गर्न बाँकी रहेका कामहरूको बारेमा जानकारी दिनुभएको छ र उहाँहरूका कुराहरू ध्यानपूर्वक सुन्नुभएको छ। त्यसैले अहिले हामीले बुझ्नुपर्छ कि अहिले माओवादीका शहीद परिवार र अरू शहीद काङ्ग्रेसका शहीद परिवार भन्ने होइन, राज्यले जतिलाई शहीद घोषणा गरेको छ ती हिजो द्वन्द्वको बेपत्ता भएको छ ती सबै राष्ट्रका साझा परिवारहरू हुन्।
बेपत्ता भन्नुहोस्।
उनीहरूले उठाउने इस्यु एउटै हो, त्यो तत्कालीन विद्रोही पक्षबाट क्षति भएको होस् या तत्कालीन राज्य पक्षबाट भएको होस्, ती सबैसँग उहाँले भेटघाट गर्दै आउनु भएको छ। र मलाई लाग्छ यो अभियानको अन्तिमसम्म जब हामी पूर्वमा अभियान पुग्छ त्यस पछाडि यसको गम्भीर समीक्षा र तलबाट आएका विषयहरू समेत जसले सिङ्गो देशलाई पनि एक ढङ्गले सचेत जागरुक जनताका वास्तविक भावना के छन् भन्ने कुरा जनताकै भाषा र अर्थमा राखेर प्रतिवेदन सार्वजनिक हुन्छ होला। र त्यस पछाडि यो अभियानको एउटा सार्थकता र यो अभियानले देशलाई एकचोटि फेरि व्यवस्थाप्रति, नेतृत्वप्रति र राजनीतिप्रति र देश विकास र समृद्धिप्रति र हामीसँग जहाँ विषयहरू अट्किएका छन् ती विषयहरूलाई बुझाउनको लागि के कस्तो काम भएको रहेछ भन्ने कुरा सबैले बुझ्ने आधार तयार हुन्छ र यो अभियानले सिङ्गो मुलुकलाई एकचोटि झकझगाउने आधार बनाएको छ।
अब तपाईहरूले आधार भनिराख्नु भएको छ, तपाईँको अध्यक्षले भन्नुहुन्छ म यत्रो उमेरमा पनि यसरी जवान चाहिँ खटिराखेको छु, आफै भाषण गर्नुहुन्छ कि आफैले आफैले मपाइत्व गरिराख्नु भएको छ, भनेको कसैले बोल्दिएनन् माओवादीका कुरामा, कसैले बोल्दिएनन्?
होइन, त्यो होइन बोल्ने मात्रै होइन, जनता उहाँसँग लागिरहेको छ, हिँडिरहेको छ, तर त्यो उहाँले भनेको कुरालाई फेरि अर्को सकारात्मक अर्थमा हेर्नुपर्छ। त्यो भनेको तपाईँहरू लाग्नुहोस्, त्यो जनतालाई आह्वान गर्यो, म त हिँडिरहेको छु, म त काठमाडौँ बसेर पनि भइराखे हुन्थ्यो नि, सांसद छँदैछु, पूर्व प्रधानमन्त्री छँदैछु, म काठमाडौँ बसिराखे पनि कसैले क्वेसन गर्न पाउने आधार त छैन नि भनेपछि म अहिले यहाँ जसरी आएको छु तपाईँहरूका कुरा सुन्न, भावना सुन्न, विचार सुन्न र केही तपाईँहरूले गरेको देख्न र गर्न बाँकी के छन् भन्ने कुरा राम्रोसँग बुझ्न, आगामी दिनको लागि एउटा सन्दर्भ सामग्री हुने ढङ्गले बुझ्न र तपाईँहरूलाई गर्नुहोस् भन्न पनि अहिले उहाँले जनतालाई भन्दै हिँड्नु भएको छ समृद्धिको लागि उत्पादन क्रान्ति, आर्थिक क्रान्तिको लागि तपाईँहरू उत्पादनको दिशातिर केन्द्रित हुनुहोस् भनेर जनतालाई आह्वान पनि गर्दै हिँड्नु भएको छ नि। त्यसैले त्यस अर्थमा भन्नुको मतलब म यो उमेरमा त केही गरौँ गर्नुहोस् भनेर आइरहेको छु, तपाईँहरू पनि तलबा थाल्नु न सकारात्मक कामहरू भन्ने आह्वान हो। यसरी बुझ्नु पर्यो।
भने
त्यसलाई कुनै मपाइत्व भन्ने होइन, त्यो उहाँले म आफ्नो उमेरसँग दाँजेर जनतालाई तपाईँहरू पनि लाग्नुहोस् है, सकारात्मक काम गर्न लाग्नुहोस्, म केही गरौँ भनेर लागेको छु भनेको अर्थमा बुझ्नु पर्यो।
अब कांग्रेस र एमालेको समीकरणलाई तपाईहरुले जुन यो ओली नेतृत्वको सरकार भएन, कांग्रेसले सम्हाल भनेर भनेका छौँ हामीले, सकभर हामी सपोर्ट गर्छौँ भनेर भन्नुभएको छ तपाईँको नेतृत्वले। तर यहाँनिर अघि तपाईँले एउटा छुस्स एउटा शब्द प्रयोग गर्नुभयो कि राष्ट्रिय सहमतिको सरकार, यदि देशलाई निकास दिने हो भने राष्ट्रिय सहमतिको सरकार आवश्यक छ, दलहरू मिलेर बनाउनुपर्छ, निकासै दिने हो भने संविधान संशोधनको कुरा छ, लगायतका अन्य विषयहरू छन्, यसलाई निकास दिनको लागि तीन दल एक ठाउँमा आउनुपर्छ भन्ने तपाईँहरूको कुरा हो। अब यो कुरालाई लिएर म अभियानसँग जोड्न चाहेँ, भनेको पोलिटिक्स सिधा अर्थमा जाँदैन, तपाईँहरू अभियान मात्रै केन्द्रित छैन, तपाईँहरूले जनतासँग समस्या पनि बुझ्नु भएको छ। शीर्ष नेताहरूको बहिर्गमन बिना अब देशले निकास लिँदैन भन्दै गर्दाखेरि तपाईँको अध्यक्षले, हाम्रा पूर्व प्रधानमन्त्रीले म अझै एक कार्यकालमा प्रधानमन्त्री हुन चाहन्छु, कार्यकारीको भूमिका निर्वाह गर्न चाहन्छु भन्दै गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार तपाईँहरूको जुन भिजन अहिले देखिराख्नु भएको छ यो सरकारले गर्दैन भन्दै गर्दा कङ्ग्रेसले नमानिसकेपछि फेरि प्रधानमन्त्री हुने दाउ जनतासँग सबै बुझेर आएको छु, अब म नै नेतृत्व पाउने हो भनेर लड्न खोज्या हो।
होइन, त्यसो होइन, यो त भन्दैन यो अहिले नभयो।
पर्खनु, राजनीतिमा त जे पनि हुन्छ नि।
अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डको कतै पनि अहिले सरकारमा जाने, अहिले सरकारको नेतृत्व गर्ने भनिन्छ त 84 हाम्रो मेजर टार्गेट छ। 84मा हामी अहिले जनतालाई भनिरहेका छौँ यो व्यथिति, यो अस्थिरताको कारक जनता पनि हो भनेका छौँ, तपाईँहरू पनि हो। तपाईँहरूले भन्न त हामीलाई भन्नुहुन्छ, तर तपाईँहरूले भोट कसलाई दिनुहुन्छ? क्वेसन त हामीतिरै खडा गर्नुहुन्छ तपाईँहरूले, भोट त फेरि अरूलाई दिनुहुन्छ नि। त्यसैले एकचोटि भोट हामीलाई दिएर हेर्नुहोस्, हामीलाई बहुमत दिनुहोस्, दुई तिहाई दिनुहोस्, हामीलाई बहुमत दिनुहोस् र एकचोटि हामीलाई 5 वर्ष यो मुलुक चलाउने जिम्मा दिनुहोस् भनी पनि हामी भन्दै हिँडेका छौँ। अहिले हाम्रो पार्टी अध्यक्षले त्यो पनि आह्वान गर्दै जानुभएको छ। त्यसैले जनतासँग गुनासो पनि गर्न गएको हो, जनतासँग गुनासो पनि गर्न गएको हो नि। यति ठुलो परिवर्तनको नेतृत्व गर्ने र जनताका वास्तविक भावना बुझेको पार्टीलाई एकपछि अर्को कमजोर बनाउनेमा त जनता लाग्यो नि। जनता त्यो हिसाबले जनतासँग गुनासो पनि गर्न गएको हो। जनताको सकारात्मकता छ। तपाईँले हेर्नुहुन्छ भने विभिन्न पार्टीबाट यो अभियानको सन्दर्भमा हामी कहाँ प्रवेश गर्ने सन्दर्भ
होइन, त्यो एउटा पाटो छ। मेरो प्रश्नको एन्सर आएन सर। यो समीकरण र राष्ट्रिय सहमतिको सरकार र यो अभियान र प्रचण्ड फेरि सरकारको नेतृत्व।
अब त्यता छैन। मैले भने म त्यही प्रश्नकै जवाब, हामी अहिले ल सिङ्गो मुलुकलाई कतै न कतै 10 वर्षको हामी संविधानको आवश्यक संविधानको बारेमा छलफल बहस गर्ने थलो 10 वर्षमा प्रवेश गरेका छौँ। 10 वर्षमा आवश्यक हेराफेरी गर्ने भन्ने पनि हाम्रो व्यवस्था छ, त्यति बेलाको समझदारी पनि हो। त्यसो हो भने त्यो पनि छलफल हुनसक्छ, होइन? तर उहाँले एक्लै जे भन्नुभएको छ नि, अहिले त प्रधानमन्त्रीजी 87तिर गइसक्नुभयो, कोही बात छैन, 87मा जानुभएको छ संविधान संशोधन। सुरुमा उहाँहरूले एउटा सानो सानो टिप्स फाल्नु भएको थियो नि, सानो टिप्स संविधान संशोधन भनेर, कहाँ त्यो अहिलेसम्म त्यो हेरिया पनि छैन, पढिए पनि छैन। मलाई लाग्छ तपाईँहरू कहाँसम्म पुग्यो कि मिडिया कहाँ, हामीले हेरेका पनि छैनौँ, जो 7 बुँदे भन्ने छ कता कता त्यो भने त्यसमा एउटा त्यो पनि छ भन्ने थियो, बोल्दाखेरि उहाँले भन्नुभएको थियो। त्यसो गर्दाखेरि अब त्यो त अहिले उहाँहरूको पर गइसक्यो। यदि मुलुकमा उहाँहरूलाई साँच्चीकै अहिलेका केही सिस्टमहरूले असर पारेको हो भने छलफल गम्भीरतापूर्वक गर्न सकिन्छ र त्यसमा पनि मुलुकलाई अगाडि लिएर।
अब त्यसो भए ओली नेतृत्वको होइन, शेरबहादुर नेतृत्व भयो भने चाहिँ निकास दिन्छ भन्ने हो, त्यसमा तपाईँहरूको सपोर्ट हो?
अहिले हामीले त भनिरहेका छौँ काङ्ग्रेसले आफ्नो हितको लागि पनि छिटोभन्दा छिटो सरकारको नेतृत्व काङ्ग्रेसले गर। अब यदि हाम्रो कुनै सहयोग, हाम्रो सहयोग दुई किसिमले हुनसक्छ। काङ्ग्रेसको महामन्त्रीले अलि पहिले भन्नुभएको थियो, जति बेला हाम्रो र काङ्ग्रेसको सरकार थियो त्यति बेला यदि अहिले माओवादीलाई मात्रै चलाउन दिउँ केही छैन, त्यस पछाडि हामी मात्रै चलाऊँ, सँगै जाऊँ, गठबन्धन गरौँ भनी भन्नुभएको थियो। यसो गर्दाखेरि उहाँहरूले हामी एक्लै सरकार चलाउँछौँ, तपाईँहरूले फुल सहयोग गर्नुहोस् भने पनि हामी गर्छौँ, किन हामी त निर्वाचनको अन्तिमतिर पनि आउँदैछौँ, अब निर्वाचन धेरै छैन, आइहाल्छ, 1.5-2 वर्ष मात्रै बाँकी छ। त्यसैले त्यो भन्ने हो भने पनि हाम्रो सपोर्ट उहाँहरूलाई, हामी सहमति होइन, तपाईँहरूले हामीलाई त भित्रै बसेर सहयोग गर्नुहुन्छ भन्ने हो भने उहाँहरूबाट आउने कुरा हो। हाम्रो अहिले फेरि सरकार मन्त्री हाम्रो प्राथमिकता छैन है, किनकि हामीलाई अहिले जनता कहाँ जाँदाखेरि सबभन्दा यति ठुलो हामीलाई एक्लै तपाईँले हेर्नुहोस्, सिंहदरबारमा पुरै एक्लै पारेकाहरूले, घेराबन्दी गरेकाहरूले बाट हेर्दाखेरि त अहिले त यति अभूतपूर्व जनसमर्थन, जनविश्वास र जनता कहाँ विषय राख्न प्राप्त गर्ने स्थिति र उहाँहरूको झन् एकपछि अर्को पहिरो जाने स्थिति।
मान्नुहोस् कि पर्खनुहोस् पर्खनुहोस्,
तपाईँले यो बिचमा तपाईँहरूले एउटा सर्वेक्षण गर्नुहोस्, माओवादी यो अभियानको सन्दर्भमा, प्रचण्ड नेतृत्वमा चलिरहेको यो अभियानको सन्दर्भमा एउटा सशक्त नेताहरूको टिम विभिन्न पार्टीबाट माओवादीमा प्रवेश समावेश समेत भएको छ भने यो हिसाबले त हामीलाई त यो फलिरहेको छ नि त, हामी सरकारभन्दा बाहिर भएकोमा हामीलाई फल्याएको छ नि त राम्रो त।
होइन त्यही त। अब त्यसो भए कांग्रेस र एमाले भित्र एकदम तिक्तता आएको छ, कांग्रेस जनमा धेरै तिक्तता आएको छ होइन? योभन्दा त बरु प्रचण्डै ठिक थियो, ल ए प्रचण्डजी आउनुहोस्, तपाईँ सरकार सञ्चालन गर्नुहोस्, हामी समर्थन गर्छौँ भन्यो भने आउने कि नआउने?
अहिले हाम्रो त्यो प्राथमिकतै छैन। मैले भने अहिले त्यसमा नै प्रचण्डको प्राथमिकता
होइन, प्राथमिक देशलाई निकास दिन पर्यो प्रचण्ड, तिमी र हामी शान्ति प्रक्रिया 12 बुँदे सम्झौताका मेन हस्ताक्षरकर्ता दलहरू आउनु पर्यो, निकास भएन, पहिला जे थियो हामी अलिकता बुद्धि बिग्रियो, ल आऊ भन्यो भने आउने कि नआउने?
त्यो त्यति बेलाको स्थितिमा भर पर्ने कुरा हो, त्यो एजेन्डा पहिले आइसक्यो भने भर पर्ने कुरा हो। अहिले हाम्रो त्यता छैन।
आयो, आउने कि नआउने सरकारमा?
अहिले मैले भने नि, म तपाईँलाई फेरि भने
कङ्ग्रेसले आह्वान गर्यो, देउवाले बोलाउनु भयो, फोनमा कुरा भयो, ल मानौ प्रचण्डजी ओलीले गर्न सक्नु भएन, तपाईँ र हाम्रो समीकरण थियो, ल एमाले प्रतिपक्षमा बस्यो, तपाईँ सरकार सञ्चालन गर्नुहोस्, हामी मन्त्री दिन्छौँ, मजाले चलाउनुहोस् भन्यो भने गर्नुहुन्छ कि तपाईँहरू?
अहिले त्यो कल्पना, यो हाइपोथेसिस कुरा भयो, यो परिकल्पनाको कुरा भयो।
पर्खनुहोस् न, कल्पना नगर्ने भनेको तपाईँहरूले कङ्ग्रेसले नेतृत्व गर, हामीले साथ सहयोग गर्छौँ भन्दाखेरि कल्पना नगरे हुन्छ भन्नेले अहिले कङ्ग्रेसले त्यो भन्यो भने तपाईँहरू सरकारमा आउने कि नआउने?
अहिले यो अहिले मैले भने काङ्ग्रेसले तपाईँहरूले पनि साथमा आउनु पर्यो, म सरकार चलाएर जान्छु भन्नुभयो भने हामी साथ दिन तयार छौँ, हामीले भनिसकेका छौँ, संसदमै भनिसके, हामी काङ्ग्रेसलाई भनिसके।
होइन, त्यो त तपाईँहरूले त्यो भन्नुभयो, तर कङ्ग्रेसले तपाईँहरूले नेतृत्व गर्नुहोस् सरकारको, हामी साथ दिन्छौँ भन्यो भने तपाईँहरू आउने कि नआउने?
अहिले हामी ठुलो पार्टीको हिसाबले काङ्ग्रेसले नेतृत्व गरियोस् भनिरहेका छौँ। हामीले अहिले भनिरहेको भनेको काङ्ग्रेस ठुलो पार्टी हो, काङ्ग्रेस ठुलो पार्टीको हैसियतले काङ्ग्रेसले नेतृत्व गरोस् र
तर कङ्ग्रेसले तपाईँहरूले नेतृत्व गरोस् भन्यो भने,
त्यो काङ्ग्रेसले भनेपछिको कुरा आउँछ। अहिले भनेको अहिले त्यो पनि एमाले भनिसकेपछिको कुरा आउँछ।
एमाले भन्यो भने
अहिले उनीहरूले भनेका छैनन्, किनकि अहिले उहाँहरूले त होइन होइन त्यसो नभन्नु, त्यसो नभन्नु, होइन होइन
भनेको तपाईँहरूको बोलीमा विश्वास छैन। तपाईँहरूले जनतालाई जुन बाचा गरिराख्नु भएको छ, 84 भन्दा वरि हामी सरकारमा जाँदैनौँ भनेर जुन ढङ ठोक्दै हिँडिराख्नु भएको छ, तपाईँहरूको भर छैन।
त्यो त हामी त त्यो भनिसकेकै छौँ।
भोलि सत्तालाई बोलायो भने तपाईँहरू सत्तामा जानुहुन्छ।
होइन त्यसो होइन, त्यसो भन्नु मिलेन, त्यसो नभनौँ। त्यस अर्थमा फेरि तपाईँले अहिले यो ठोक हामीले नगरिहालौँ सर। कहाँ गरौँ भन्नुहुन्छ भने देश कतै न कतै एउटा सङ्कटमा छ, आर्थिक रूपले सङ्कटमा छ। तपाईँले देख्नु भएको छ अस्ति प्रधानमन्त्रीले आफै अहिले त मलाई काम गर्न पनि जाँगर लाग्दैन किनकि पैसा छैन राज्यमा भन्नुभएको छ उहाँले एउटा कार्यक्रममा, होइन। अब एमाले भित्रकै पङ्क्तिले भन्दैछ हामी यो सरकार जति लामिँदै जान्छ त्यति हामी एमाले कमजोर हुँदै जान्छ है भनेर एमाले पङ्क्तिभित्रैबाट भनिरहेको छ। यी कुराहरू एउटा भए, यी विश्लेषणका कुरा, तथ्यमा आधारित विश्लेषणका कुरा हुन्। तर अहिले हामीले यो सरकारले निकास दिन सकेको छैन र यसले अझ एकपछि अर्को व्यवस्थालाई उहाँहरू त बदनामित भइराख्नु भएको छ, राम्रै कुरा, हाम्रो लागि त राम्रो भयो हामी प्रतिपक्षी पार्टी हुनुको कारणले, तर व्यवस्थाप्रति नै यसले व्यवस्थाप्रति वितृष्णा पैदा हुने कुरा फेरि हाम्रो लागि सबभन्दा गम्भीर विषय र हामीलाई अलिक बढी सिरियस बनाउने विषय त्यो हो, किनकि यो व्यवस्था त्यसै आएको व्यवस्था होइन।
बडा गजब आइरहेछ नि तपाईँहरूलाई, मजा आइरहेछ।
यो व्यवस्था धेरै ठुलो मूल्य चुकाएर, धेरै ठुलो बलिदान गरेर आएको व्यवस्था हो र यो जनताको व्यवस्था हो। योभन्दा जनताले साँच्चीकै जनताको व्यवस्था यो हो, जनता आफै सर्वेसर्वा हुने व्यवस्था हो। जनताले आफ्नो सार्वभौम अधिकारको प्रयोग आफै गर्ने व्यवस्था हो। त्यसैले यो व्यवस्थाप्रति जुन प्रश्न खडा हुन खोजिरहेछ, हामीले यो कुराको बारेमा हाम्रो चिन्ता यहाँ छ। त्यसैले यसको बारेमा अब त्यो वातावरण अहिले बनिसकेका छैन, है, बनिसकेका छैन। अब एउटा नयाँ ढङ्गले मुलुकलाई लिम भन्नेबाट छलफल चल्ने क्रममा त्यति बेला त त्यति बेलाको परिस्थिति निर्धारण गर्ने कुरा हुन्थ्यो।
भनेको विश्वास गर्ने आधार छैन।
अहिले
तपाईँहरू 84सम्म प्रतिपक्षमै बस्नुहुन्छ सबै चिज।
होइन, हामी 84सम्म प्रतिपक्षीमा बस्नुको मतलब के होइन भन्दाखेरि यही सरकारले विभिन्न खालका घिनलाग्दा हरकतहरू गरिराखोस् भन्ने होइन के, यसले जनविरोधी कार्य गरिराखोस्, यसका क्रियाकलापले यो व्यवस्था कमजोर भइराखोस् भनेर हामी हेरिराख्ने भन्या त होइन नि। हामी जनतालाई सचेत गराउने हो। जनताले 84मा त यिनीहरूलाई बेसरी नाङ्गेझार बनाउनै पर्छ भन्ने छँदैछ हाम्रो जनतासँग हामीले भनेकै छौँ। यिनीहरूलाई तपाईँहरूले हदैसम्मको सजाय दिनुहोस् है हामीले भनेकै छौँ। अब त्योभन्दा अरू छलफल त हामीले भनेका छौँ। तपाईँहरू हामी फेरि अहिले यो व्यवस्थालाई निरन्तरता, यो प्रणालीलाई, संसदलाई निरन्तरता दिउँ, संसद अगाडि जाओस् र यसले पूर्ण कार्यकाल लिनुपर्छ र त्यो कार्यकालभित्र कांग्रेस ठुलो पार्टी हुनुको कारणले अगाडि जाओस् भन्ने हाम्रो सदाशयता हो, हाम्रो भनाइ पनि हो। अब कांग्रेसले अहिले कांग्रेस
त्यस विषयमा छलफल भइराखेको छ अहिले आन्तरिक रूपमा।
छलफल त राजनीतिमा अनौपचारिक औपचारिक छलफल विभिन्न किसिमले भइराखेका हुन्छ, त यो हुने नै हो।
अह अह
तपाईँलाई थाहा छ नि, अघिल्लो पटक जुन एमालेबाट सरकारको नेतृत्व गरेका मन्त्रीलाई नै, उपप्रधानमन्त्री हुनुहुन्थ्यो महासेठजी, उहाँलाई नै थाहा छैन नि म आज राति नै मेरो सरकार, म पनि भएको सरकार ढल्दैछ भन्ने उहाँलाई नै थाहा थिएन नि।
अह अह
तर रातारात कहीं खिचडी भइसकेका रहेछ। त्यो भनेपछि राजनीतिमा यो छलफल चलिरहेको छ।
भनेको यो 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 समीकरणमा पनि त्यो खालको परिवेश आउन बेर लाग्दैन।
त्यो यसमा त झन् आउन कुनै बेर लाग्ने, सुशासन कायम गरिरहेको सरकार, आर्थिक समृद्धिका कार्यहरूलाई व्यवस्थित गरिरहेको सरकार है,
अह अह अह
त सामाजिक न्यायसँग सम्बन्धित कामलाई व्यवस्थित गर्नको लागि कानुन निर्माणका प्रक्रियालाई घनीभूत बनाइराखेको सरकार त कति बेला ढल्छ पनि थाहा, कसैलाई थाहा हुँदैन भने, त्यही पार्टीका नेतालाई थाहा हुँदैन भने यो त एउटा स्वार्थमा हो।
अह अह
त्यो स्वार्थमा अलिकति टसल पर्ने बित्तिकै काँती गल्याम गुलुम हुन्छ। यसको यस्ताको भरमा त
भनेको अहिले त्यो गर्लाम गुर्लुमको बाटो कहाँ तपाईँहरूले गभर्नरमा देखिराख्नु भएको छ?
गभर्नर पनि धेरै गभर्नरकै विषय पनि होइन, धेरै कुराहरू छन्, धेरै कुराहरूको विषयमा उहाँहरूको चित्त दुखाइ एकअर्काप्रति छ होइन।
अह अह
र यो चित्त दुखाइमा पनि अहिले एउटा निजी स्वार्थको कारणले मात्रै उहाँहरू मिल्नु भएको छ। त्यो स्वार्थ भनेको एउटा स्वार्थ थियो, उहाँहरू अहिले पनि त्यो चलखेलमा हुनुहुन्छ। म आज तपाईँलाई भनौँ त्यो चलखेल कहाँ छ भन्दाखेरि यो त्यो खास गरी यो भ्रष्टाचार निवारणसँग सम्बन्धित ऐनलाई संशोधन गर्ने र 5 वर्षभन्दा पहिलेका केसहरू भ्रष्टाचारसँग सम्बन्धित इस्यु उठाउन नपाउने भन्ने उहाँहरूको आन्तरिक छलफल भएर उहाँहरूले अध्यादेश ल्याउन समेत उहाँहरू ठ्याक्कै लाग्नुभएको थियो।
कहाँ छ?
त्यो थाहा पाउने बित्तिकै यसको चौतर्फी विरोध र अख्तियार समेतले पनि त्यसमाथि क्वेसन खडा गरेपछि उहाँहरू बाहिर हट्नुभयो, ब्याक हुनुभयो।
ब्याक हुनुभयो। अह
उहाँहरू त्यहाँ उहाँहरूलाई सबभन्दा अहिलेको स्वार्थको एउटै मात्रै कुरा के छ भन्नुहुन्छ भने 5 वर्षभन्दा पहिलेका 5 वर्ष यताका मात्रै उठाउने हो, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित जो भ्रष्टाचार निवारणसँग सम्बन्धित जुन पार्ट छन् त्यो छ।
सम्पत्ति शुद्धिकरणका कुरा होला। अह अह
उहाँहरू त्योभन्दा पहिलेका इस्यु उठायो भने के कसैले केस हालिहाल्यो भने त्यो सुनाइ नहुने, त्यसबारे सुन्न नपर्ने, तिनी त्यसै रहनुपर्ने फाइलहरू तिनलाई कन्टेनरमा फाल्नुपर्ने भन्ने खालको जुन व्यवस्था गर्न उहाँहरूले चाहनुभएको छ।
अह
किनकि जनताको बुझाइ आज नेपालमा उठिरहेको इस्यु भनेको 47 साल यताको सबै सार्वजनिक पदमा बसेका, त्यसमा म पनि पर्छु नि, मैले त हामी पनि पर्छौँ भनेको सार्वजनिक पदमा बसेका सबैको सम्पत्तिको छानबिन गर्नु पर्यो।
अह
किनकि यो किन यसो भयो, मुलुक एकपछि अर्को अप्ठ्यारो होइन, हामीले एउटा त्यही त्यो छुँदैछ हो, छ त्यो छ अहिले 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 अझै यो छ।
त्यो त तपाईँहरूले उठाउँदै आइराख्नु भएको छ, तपाईँहरूले घोषणापत्रमा पनि राख्नुभयो। अब भनेपछि मेन इस्यु त्यहीँनिर छ।
अब त्यसपछि अर्को केही उहाँहरू यो निजी जुनकरण गर्ने अभियानतिर पनि हुनुहुन्छ। अहिले सबभन्दा ठुलो टार्गेट उहाँको विद्युत प्राधिकरण छ। यो विद्युत प्राधिकरणलाई कसरी छेद विच्छेद बनाउने भन्ने छ। जस्तै सरकारी स्वामित्वका साल ट्रेडिङ लगायतका निकायहरू जुन सरकारी स्वामित्वमा रहेका छन् तिनलाई कसरी छेद विच्छेद गराउने, आयन निगमलाई त उहाँहरूले विगतदेखि क्षेत्रपछि एक सधैँ छ, त्यसलाई अझ कसरी बाहिरतिर पठाइदिने भन्ने छ। यी खालका खेलखण्डहरूमा उहाँहरूका कतै न कतै कुरा मिल्ने भएको हुनाले यो छ। तर यो त्यति सजिलो कुरा भएन। अहिले हिजो 47 साल जस्तै छैन है सर। अहिले त जनता नै हामीभन्दा एडभान्स जनता छ क्या, मतलब पोलिटिकल पार्टीभन्दा जनता एडभान्स छ है।
अहिले बुझ्नुभयो बल्ल जनता कति शिक्षित छ, हामी एकदम बुद्धिमान छौँ, हामीले जति जानेको कोही छैन भनेर नेताहरू हिँड्नुहुन्छ, तर जनता कहाँसम्म पुग्यो भन्ने त ग्रासमा जानुपर्छ होइन?
हामी कति शिक्षित छ भन्ने कुरा भन्ने त्यसैले हो जनता एडभान्स छ, जनता हो, जनताले एक एक के कसले के के गर्दैछ भन्ने कुरा एक एक हेरिरहेको छ क्या। तर जनता फेरि, हाम्रो जनता फेरि एउटा समस्या छ, चुनावको दिन जो भोट हाल्न लाइन बसेको हुन्छ त्यो दिन फेरि अलिक गल्ती गरिरहेको छ क्या जनताले, अलिक गल्ती गर्ने गरिरहेको छ है। त्यो पनि तपाईँहरूले भन्नु पऱ्यो, किनकि मेरो त भनाइ कहाँ छ, म त प्रश्न भन्छु, तपाईँहरूले न्याय गर्नुहुन्छ र यो देशमा गर्ने भनेको, किनकि माओवादी पार्टी जनताको कुन्ठीहरूमा, मैरोहरूमा, गोठहरूमा, नेपालका डाँडा काँडा खोला खन्चरा सबै ठाउँ देखेको भोगेको, जनताका प्रत्येक पीडा भोगेर आएको पार्टी माओवादी हो र त्यो पार्टीका नेताहरू अहिले बरकरार कार्यकर्ताहरू छ। तपाईँले न्याय गर्नुहुन्छ भने यसले गर्ने यही पार्टीले हो, माओवादीलाई दिनुहोस्, बहुमत दिनुहोस्, बहुमत दिनुहोस्, बहुमत दिनुहोस्, होइन भने बरु अरू कसैलाई पनि तपाईँले बहुमतै दिनुहोस् के।
विश्वास भएन के तपाईँहरूको? विश्वास भएन। कन्दर अन्दर कन्दर ढुङ्गा माटो सबै खाएको, हिमाल पहाड सबै गएको माओवादी जब केन्द्रमा आउँछ सबै बिर्सेर आलिसान महल, गाडी र स्विमिङ पुलदेखि लिएर मिठा मिठा खाने बाहेक जनतालाई बिर्सियो। जनता मकै भटमास खान बिर्सियो। अहिले हिँडिराख्नु भएको छ पछुताउँदै, देऊ देऊ गल्ती भयो गल्ती भयो, फेरि यो पनि फेरि कहीँ चाल त होइन भन्ने छ कि अझै तपाईँहरूप्रति आशंका छ?
होइन, जनताले विश्वास गर्नु पर्यो जनताले, किनकि जनताको नेता, जनताको पार्टी आफूसँग फर्किएको कुरालाई त जनताले हेर्नु पर्यो नि, सत्य त्यो हो।
होइन, सच्चिए भने भन्ने, तर त्यसको ठ्याक्कै व्यवहार उल्टा गरिदियो भने चाहिँ के हुन्छ?
व्यवहार उल्टा गरेपछि संसारमा कुनै पनि शासकले छुट पाउने गरेका छैनन्। तपाईँले हेर्नु, ढिलो या चाँडो जति व्यथिति गर्छ, जुन शासकले मोनोपोली गर्छ, सत्तामा बसिसकेपछि आफ्नो बारेमा मात्रै सोच्छ, ती संसारका कुनै पनि शासकले ढिलो या चाँडो तिनले जनताबाट डरलाग्दो सजाय भोगेका छन्। त्यसमा पनि अझ म तपाईँलाई भन्छु, कम्युनिस्टहरूले त अझ डरलाग्दो सजाय भोग्छन् हो।
हो।
त्यसैले कम्युनिस्टहरू अहिले हाम्रो बुझाइ पनि के हो भने हामीलाई गल्ती गर्न छुट छैन, हामीले गल्ती गऱ्यौँ, हामीलाई गल्ती गर्न छुट थिएन, किनकि हामी काङ्ग्रेसको पछि लाग्दा लाग्दा, एमाले सँगसँगै हिँड्दा हिँड्दा, काङ्ग्रेस सँगसँगै हिँड्दा हिँड्दा हामी यहाँ भएको यो जुन हजारौँ वर्षदेखिको जुन खालको हाम्रो भ्रष्ट तन्त्र छ, थायी तन्त्र, ब्युरोक्र्याट छ, त्योसँग हिँड्दा हिँड्दा हामी पनि कतै न कतै प्रदूषित भयौँ। त्यो प्रदूषित हुँदै जाँदाखेरि जनताले हामीलाई सजाय दियो। अब हामी त्यो प्रदूषणबाट अलग हौँ र जनतालाई भनौँ कि हामी प्रदूषित भयौँ र हामीलाई अब तपाईँहरूले यो प्रदूषण धोई पखाली त गर्नु, फोहोर लाग्यो त धोई पखाली त गर्नु पऱ्यो नि त। जनताले धोई पखाली गरेर हामीलाई शुद्ध बनाउनु पर्यो। हामी अहिले जनता कहाँ शुद्ध बन्न गएको र गर्न सक्ने र गर्ने भनेको हामीले नै हो यो देशको बारेमा।
होइन, जनताले शुद्धिकरण गर्ने आएपछि फेरि फोहोरी हुने हो कि?
त्यो हुँदैन तपाईँले बुझ्नुहोस्, किन त्यो भनेको मैले अगाडि भने त्यसको जवाब के हो भने हामीले त्यो गऱ्यौँ भने जनताले हामीलाई डरलाग्दो सजाय दिनेवाला छ।
होइन, विगत छ नि त, त्यही भएर सोध्या। ओके, त्यसो भए तपाईँहरू वेटिङ गभर्मेन्ट होइन, प्रमुख हो।
प्रतिपक्षी पार्टी त्यो हो, त्यो त हो।
अहिले देश समस्यामा छ, आर्थिक अवस्था यो छ, निजीकरणका कुरा छन्, सङ्घ संस्थानहरूमा संवैधानिक निकायमा के के गर्नुपर्ने छ, विशेष गरी गभर्नर नियुक्तिको विषय, अर्थतन्त्रलाई बलियो बनाउन बजेट आउँदैछ, नीति तथा कार्यक्रम पास भएको छ, बजेट आउँदैछ, त्यसलाई मौद्रिक नीति ल्याउनु पर्ने, गभर्नर छैन, जिम्मेवारी होइन तपाईँहरूको?
के भन्ने हेर्नुहोस्, यो त भन्छ नि एउटा उखान गर्छ कि डट गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै भएको छ यो है। बडो लाज लाग्दो स्थिति छ यो। एक महिना अगाडि बहालवाला तत्कालीन गभर्मेन्ट रिटायर हुनुभन्दा अगाडि, उहाँहरू त्यहाँबाट अवकाश लिनुभन्दा अगाडि, जानुभन्दा अगाडि, उहाँहरूको कार्यविधि सिद्धिनुभन्दा अगाडि गभर्नर नियुक्त भइसकेका हुनुपर्थ्यो। आज जे खालको यस्तो हरकत भइरहेको छ, देशको अर्थतन्त्रलाई नियन्त्रण गर्ने, नियमन गर्ने र त्योसँग सम्बन्धित नीति बनाउने एउटा महत्त्वपूर्ण निकायको नेतृत्वविहीन अवस्था जसरी पारिया छ, यो भित्रको चलखेलको बारेमा बाहिर
नेतृत्वविहीन मात्रै भएर अरू पनि त छ नि त्यसभित्र।
होइन, त्यहाँ त धेरै चलखेल भन्ने छ, यहाँ त अरबौँको बार्गेनिङ चलिरहेछ भन्ने छ होइन। त्यसपछि यो अरबौँको बार्गेनिङ किन हुँदैछ? किनकि राष्ट्र ब्याङ्कको गभर्नर भनेको तपाईँले विदेशी मुद्रा देशभित्र ल्याउने र देशको मुद्रा बाहिर पठाउनको लागि सबभन्दा ठुलो द्वारै त्यही हो। त्यो हिसाबले हेर्दाखेरि के अनुकूल बनाउन कुन तत्त्वले लागिराखेको छ, कुन वर्ग, कुन हिस्सा त्यो बाटो मतलब जुन विदेशी मतलब मुद्रा बाहिर पठाउने र भित्र ल्याउनेको आधार तयार गर्न के किसिमले खोजिँदैछ। त्यसैले यो हिसाबले हेर्दाखेरि मतलब कुनै बेला त कहिलेकाहीँ के समय कुनै खालका सङ्गठित अपराधका क्रियाकलापहरू सचेत ढङ्गले भोलि राज्य मार्फत गराउन खोजिराखिया चाहिँ के हो? किनकि राष्ट्र ब्याङ्कको गभर्नर जस्तो निकायलाई अहिलेसम्म नगरी यति ठुलो विवाद र यति ठुलो फलानु हुन्छ र हलानु हुन्छ, यो हुन्छ र ऊ हुन्छ भन्ने खालको आधार तयार गर्नु भनेको यो मुलुकको लागि राम्रो कुरा होइन। त्यसैले यो एउटा खेदजनक कुरा छ। छिटोभन्दा छिटो सरकारले टुङ्ग्याउनु, सरकारले छिटो टुङ्ग्याउनु।
भनेको प्रतिपक्षको यही बोल्ने मात्रै हो।
हामीले नियुक्त गर्ने होइन नि, हामीले नियुक्त गर्ने भए त हामी त गरिहाल्थ्यौँ नि। हामीले नियुक्त गर्ने कुराहरू कहीँ पनि सजिलै, त्यो पनि फेयर तरिकाले सार्वजनिक आह्वान गरेर गरेको कुरा हजुरले देख्नु भएको छ नि। विभिन्न नियुक्तिहरू सार्वजनिक आह्वान गरेर त्यस्ता व्यक्तिहरू आउन् जो व्यक्तिहरू अरूले नाम लिएका व्यक्ति। कुलमानकै कुरा गर्नु, कुलमानको नाम त कसले लिएर रहेछ यो पार्टीमा? प्रचण्डले सार्वजनिक गर्नु भने सबभन्दा पहिले रामशरण महतले यो मान्छे नै हो है नेपालमा एउटा ऊर्जा क्षेत्रमा केही गर्न सक्ने मान्छे भने त रामशरणले रहेछ त, रामशरण महतजीले। त्यसैले हामी त त्यो भयो त यो मान्छे त काङ्ग्रेससँग टच भयो, यताउता काङ्ग्रेससँग लसिने मान्छे रहेछ, उनलाई पनि कतै माया गर्ने मान्छे रहेछ भने त नगर्नुपर्ने नि। भने चाहिँ हामी फेर गर्छौँ, माओवादीले गर्दै आएको त्यही छ। उहाँहरूले यस्तो अपारदर्शी, यति घिनलाग्दो तरिका विधि जुन अपनाउनु भएको छ यो दुर्भाग्य हो। यसमा सङ्घ जनता सचेत हुनुपर्ने अवस्था छ र दबाब पनि अब अलि बढी चौतर्फी दिउँ, किनकि यो राष्ट्र ब्याङ्कको गभर्नर नहुनु भनेको देशको समग्र अर्थतन्त्रमा यसले भोलि नेगेटिभ प्रभाव पार्छ।
ओके, त्यसो भए ठिक छ। अर्को कुरा छ फेरि तपाईसँग, अहिले पछिल्लो समय सरकारले भूमि विधेयक संसदमा पेश गरेको अवस्था छ। अध्यादेश ल्याउँदै गर्दा त्यो अध्यादेशलाई थाँती राखेर अरू अध्यादेश पास गरिएको अवस्था थियो। अहिले भूमि विधेयक फेरि संसदमा पेश भएको अवस्था छ। अर्को सरकारले नीति तथा कार्यक्रम पास गरेको छ। भनेको नीति तथा कार्यक्रम तपाईँको अध्यक्षले यो कर्मकाण्डी छ, यो बिचौलियालाई पक्षपोषण गर्ने खालको छ जुन भनिराख्नु भएको थियो। पछिल्लो समय प्रत्येक निर्वाचन क्षेत्रमा संसद विकास कोषका लागि 34 अर्ब रुपियाँ विनियोजन गर्ने भन्ने चर्चा बाहिर आएको छ। भनेको भूमि विधेयक र संसद विकास कोषको विषय जुन आएको छ, यसलाई तपाईँहरूले चुप्प लाएर सुनेको हो कि केही त्यसको प्रतिक्रिया पनि छ?
अब यसलाई भूमि विधेयकको सन्दर्भमा हामीले विगतमा अध्यादेश आएको थियो, त्यसको जुन तरिकाले जुन नियतले आएको थियो त्यसको हामीले प्रतिवाद गऱ्यौँ, जसले गर्दा संसदबाट आएको छ। संसदको एउटा मूल ढोकाबाट आइसकेपछि त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, त्यसका प्रत्येक धारा, उपधारा, दफा, कमा, फुलस्टप सबै हेरेर अगाडि जान्छ। यसको बारेमा धेरै भन्नु छैन, तर भूमि विधेयकको बारेमा संसदमा मूल बाटोबाट आएको हुनाले यसलाई अहिले केही भन्नु छैन, किनकि त्यो त अब सवाल कहाँ छ भन्नुहुन्छ भने जहाँसम्म यो संसदको कोषको कुरा छ, म जनताबाट प्रत्यक्ष निर्वाचित भएको सांसद पनि हुँ।
छैन। छैन। ओके, गुड। संसद
यसको सन्दर्भमा नेपालमा अनुचित विवाद गराइयो। म यता यस यहाँलाई भनौँ, यो अनुचित विवाद कसरी भयो त भन्दाखेरि यो संसद विकास निर्वाचन क्षेत्र विकास कोषको रूपमा यो थियो। पछि काङ्ग्रेसले यसलाई संसद विकास भनेर 47 सालदेखि 48 सालदेखि काङ्ग्रेस जे अपनाइ आएको थियो, जो सरकारमा म पनि थिएँ, अर्थमन्त्रीले त्यसो नगरौँ भन्दा भन्दै पनि उहाँले संसद विकास भनेर ल्याउने कोसिस गर्नुभयो र पछि जब अर्को सरकार आउँदाखेरि त्यो ढङ्गले आयो। यहीँनिर त्रुटि भएको छ। त्यसैले यो संसद विकास कोषको सन्दर्भमा सांसदको तजबिजीले होइन, प्रत्येक निर्वाचन क्षेत्रमा विकास परियोजनाहरू सुनिश्चित गर्नुपर्छ। जस्तै एउटा निर्वाचन क्षेत्रमा यो न्यायपूर्ण आवश्यकता के हो, जस्तै मानौँ कति करोड रुपियाँ दिने त्यो निर्वाचन क्षेत्रको विकासलाई छुट्याउने भन्ने सोचिया छ भने शिक्षासँग सम्बन्धित, सडकसँग सडक पूर्वाधारसँग सम्बन्धित या अरू पनि हुन सक्छन्, त्यसमा पनि मेजरली देखिने खालका शिक्षा, स्वास्थ्य र सडक पूर्वाधारमा मेनली लगाउनुपर्छ। र त्यो लगाउने कोणबाट हेर्दाखेरि ती योजना पहिले नै सुनिश्चित गरेर छुट्याउनुपर्छ। सांसद विकास कोष भनेर त पैसा मात्रै अलग्गै डालोमा राख्नु हुँदैन भन्ने मलाई लाग्छ।
राखिसक्यो सर, पहिला 4 भयो, 6 भयो, अहिले त सुन्नमा आएको छ 21 करोड प्रत्येक निर्वाचन क्षेत्रमा।
त्यो राख्न हुँदैन, त्यो राख्न हुँदैन। त्यो राख्न हुँदैन, त्यस अर्थमा राख्न, त्यस अर्थमा राख्न हुँदैन। त्यो राख्नु भनेको दुरुपयोग हुन्छ। किनकि अघि जस्तो मेरो कार्यकालभरिमा जति बेला म सांसद थिएँ त्यति बेला हामीले एउटा पहिलो चरणमा अपनाइएको थियो निर्वाचन क्षेत्र विकास कोष भनेर। त्यो निर्वाचन क्षेत्र विकास कोष साझेदारीमा थियो। जस्तै स्थानीय पालिकाहरूले पनि अल्ता फन्ड छुट्याउँथे, सङ्घ सरकारको त्यो केन्द्रीय संसदको अर्थ मन्त्रालयबाट जाने त्यो पैसा भयो र आवश्यक पर्यो भने प्रदेश सभासदहरूले पनि प्रदेशबाट आउने विकासको पनि रकम छुट्याएर त्यहाँ देखिने खालका केही कामहरू गर्न सकिन्थ्यो। त्यसबाट मैले मेरो निर्वाचन क्षेत्रमा त्यति बेला के गरेको थिएँ भन्नुहुन्छ भने तराई हो जहाँ डुबान पर्ने, हुरी बतास बढी लाग्ने भएको हुनाले मुख्य आधार के बनाउँ त भन्दाखेरि निर्वाचन क्षेत्रबाट टिनका पाताहरू विस्थापित गर्ने भन्ने लक्ष्य राखेँ। विद्यालयबाट टिनका पाता विस्थापित गर्ने भन्ने लक्ष्य राखेर झन्डै 170वटा कोठा जसमा 7-8 हजार विद्यार्थीहरू व्यवस्था ढुक्कसँग बस्छन् र विपदको बेला ती सेल्टर पनि हुन्छन्। पक्की भवनहरू, विद्यालय भवनहरू बनाउने कुरामा मेनली रकम त्यति बेला खर्च गरिएको थियो। मैले त्यति मात्रै लक्ष्य बनाएको थिएँ, त्यो किन बाहिर यताउता केही पनि लक्ष्य राखेन, त्यसमै जाओस् भन्ने त्यो लक्ष्य बनाएर अगाडि बढ्यो।
जति आछ त्यसैमा जाओस्।
र त्यसबाट मैले भने त्यो 5 वर्षको बिचमा एउटा निर्वाचन क्षेत्रमा 170वटा पक्की कोठा भवन बन्नु भने ठुलो कुरा हो क्या, त्यो सजिलो कुरा होइन कि त्यो गर्न सकिँदो रहेछ, त्यसले एउटा राम्रो आधार पनि बन्दो रहेछ। अब त्यसले गर्दा तर यहाँ सांसद विकास कोषको सन्दर्भमा विगतमा के गरिँदो रहेछ र अभ्यास कांग्रेस र एमाले के गर्दो रहेछ भन्नुहुन्छ, सांसद विकास कोष छुट्याउने, त्यसपछि कति 20% 40% पहिले संसदले पहिले असुल गरिहाल्छ अरे है, पहिले असुल गरिहाल्छ अरे। त्यो मैले पछि थाहा पाएँ, गर्दा यिनीहरूले यसो गर्छन् भनेर पछि रिपोर्ट गरेँ है, त्यो पनि गर्दा रहेछन्। सांसदहरूले पहिले असुल गरिहाल्ने भने त्यो कति भयानक छ। त्यसले यो कोणबाट गयो भने त बडो खतरा छ त, यता 21 करोड रुपियाँ यसरी गयो भने खतरा हुन्छ।
भनेको त्यसमाथि 21 करोड छ।
त्यसैले सुरुमै फलानोमा विद्यालयको लागि यति लाख रुपियाँ छुट्याइएको छ, फलान ठाउँको सडक यहाँदेखि यहाँसम्मको सडकको लागि त्यो निर्वाचन क्षेत्रको हुनु पर्यो, यति छुट्याइएको छ भनेर रकम पुरै त्यो नाममा छुट्याउनु पर्यो। सांसद विकास कोष भनेर भ्याकुममा छुट्याउनु भएन। त्यो छुट्यायो भने यसको प्रतिवाद हुनुपर्छ, यसको विरोध हुनुपर्छ।
भनेको यो भ्याकुममा छुट्टेला कि तपाईँले भने जस्तो शीर्षक छुट्टे?
मेरो विचारमा यसलाई शीर्षकमा छुट्याउनु पर्ने हो, किनकि विगतमा नेकपाको अध्यक्ष प्रधानमन्त्री केपी ओली भएको बेला त्यसरी छुट्याउनु भएको थियो। अब अहिले उहाँहरूले फेरि काङ्ग्रेसको लहलहमा छुट्याउनु भयो भने यो दुर्भाग्य हुन्छ, राम्रो हुँदैन, यो बाँडी खाने काम हुन्छ। हेर्नुहोस्।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य, नेपाल सरकारका पूर्व मन्त्री महेश्वरजंग गहतराज अथक। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।